उपयुक्त हुन्छ त्यो विशेष जानकारी त दिन्छौँ भने आज जो विशेष आमाको मुख हेर्ने दिन, माताको जुन औँसी माता औँसी भनिन्छ, आमाको मुख हेर्ने दिन अर्थात् मातालाई सम्झिने दिन, आफूलाई जन्म दिने आमालाई सम्झिने दिन हो। आज माताको स्वरूपमा आज सम्झना स्वरूप गर्न सक्नुहुन्छ। जसको आमा बुबा आमा हुनुहुन्छ, जसले आफ्नो साथमा आमा हुनुहुन्छ, उहाँलाई खुसीका साथ राख्नुहोस्। तपाईँले आमालाई सम्झेर हरेक कुराहरू गर्नुहुन्छ भने तपाईँको सम्पूर्ण ग्रहको नकारात्मक प्रभाव पनि छ, त्यो रोकावटबाट पनि हट्न सक्छ। जीवन सकारात्मकतिर हुन सक्छ। सकारात्मक जीवनतिर लैजानको लागि आफूले चाहेको क्षेत्रमा अगाडि प्रगति गर्नको लागि ग्रहको अवस्था बुझ्नु जरुरी छ। जो आज विशेष आमाको मुख हेर्ने दिन, जहाँ हामीले आमालाई माया गरौँ। आमा भएका व्यक्तिहरूले आमालाई माया गर्नुहोस्, किनभने तपाईँलाई जन्म दिनुभएको छ। तपाईँ हामीलाई जन्म दिने आमा हुनुहुन्छ। यो धरतीमा पृथ्वीमा यो अवतरण गराउने आमा हुनुहुन्छ। आमा साक्षात ईश्वर हुन्। आमालाई मान्न जरुरी छ। र आमाको नाममा कतिजनाहरूले आज भ्रम पनि फैलाएका छन्। आजको मुख हेर्नु हुँदैन अरे भन्ने यस्ता भ्रम पनि फैलाएका छन्। यो सम्पूर्ण भ्रमलाई हटाएर तपाईँले आमालाई हेर्नुहोस्, मातालाई मान्ने कोसिस गर्नुहोस्, अवश्य तपाईँको जीवन भने सफलता हुन्छ। यो विशेष जानकारी निरन्तर रूपबाट तपाईँलाई हामी दिनेछौँ भने अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशिहरूको लागि पनि आजको दिन उत्तम रहेको छ। रमाइलोमा भेटघाट हुनेछ। पारिवारिक पितृ माङ्गलिक कार्यहरू हुँदै जानेछन् भने अकस्मात धन मिल्ने योग पनि देखेको छ। दाम्पत्य जीवनमा भने माधुर्यता छाउन सक्छ। पराक्रममा वृद्धि हुनेछ। घर परिवारले सहयोग गर्नेछन्। आफूले चाहेको क्षेत्रमा प्रगति गर्ने योग देखिन्छ भने स्वास्थ्यमा केही समस्या आउन सक्छ। खानपिनमा भने विचार गर्नुहोला। आज व्यापार व्यवसायबाट प्रशस्त आम्दानी प्राप्त गर्ने योग पनि देखिन्छ। र आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क। निलो रङ प्रयोग गर्दा शुभ मानिन्छ भने पश्चिम दिशातिर फर्केर काम गर्नुहोस्, अवश्य प्रगति हुनेछ। अब लागौँ अर्को राशिफलतर्फ। वृष राशि। वृष राशिहरूको लागि पनि आजको दिन मध्यम छ। कुराकानीमा व्यस्त हुनुपर्नेछ भने आज स्वास्थ्यमा केही समस्याहरू आउन सक्छन्। काममा ढिलासुस्ती हुन सक्ने योग देखिएको छ भने अकस्मात धन प्राप्ति गर्ने योग पनि देखिन्छ। बिना कारण रिस रागहरू बढ्न सक्छ। होसियारीका साथ कार्यहरू गर्नुहोला। व्यापारमा आज तपाईँको लागि सामान्य रहेको छ भने आज तपाईँको माया प्रीतिका कुराहरू पनि सुन्नुपर्ने योग देखिन्छ। घर परिवारभित्रमा केही विवाद आउन सक्छ भने धार्मिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ। आज तपाईँको दिनमा राम्रो राम्रो कार्यहरू पनि बन्दै जान सक्छन्। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क। सेतो रङ प्रयोग गर्दा शुभ मानिन्छ भने पश्चिम दिशातिर फर्केर काम गर्नुहोस्, प्रगति हुनेछ। अब लागौँ अर्को राशिफलतर्फ। मिथुन राशि। मिथुन राशिहरूको लागि पनि आजको दिन सामान्य रहेको छ। आज केही कुराकानी गर्दाखेरि पनि मनमा डाहा रिसहरू बढ्न सक्छ। होसियारीका साथ कार्यहरू गर्नुहोला। मिष्टान्न भोजन प्राप्त गर्ने योग देखिन्छ भने व्यापार व्यवसायबाट प्रशस्त लाभ प्राप्त गर्ने योग देखिन्छ। जग्गा जमिनमा तपाईँको लागि आज सामान्य रहेको छ। कृषि चौपायामा सामान्य छ। कला संस्कृतिमा तपाईँलाई आज उन्नति छ, प्रगति पनि योग देखिन्छ भने सामाजिक कार्यमा सहभागी हुनुपर्नेछ। मान सम्मान प्रतिष्ठा मिल्ने योग देखिन्छ भने आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क। सेतो रङ प्रयोग गर्दा शुभ मानिन्छ। दक्षिण दिशातिर फर्केर काम गर्नुहोस्, अवश्य प्रगति हुनेछ। अब लागौँ अर्को राशिफलतर्फ। कर्कट राशि। कर्कट राशिहरूको लागि पनि आजको दिन सामान्य रहेको छ। घर परिवारबाट सहयोग प्राप्त भए तापनि मन भने खासै प्रसन्न रहने छैन। आज झैझगडा हुन सक्छ। होसियारीका साथ कार्य गर्नुहोला। व्यापारमा आज प्रशस्त आम्दानी प्राप्त गर्ने योग देखिन्छ भने आज नोक्सानी पनि सहनु पर्नेछ। वाद विवाद आउन सक्छ। शत्रु पक्षबाट पनि आज होसियारी हुनुहोला। आज तपाईँले नयाँ नयाँ कार्यहरू पनि गर्दै जानुहुनेछ। मन प्रसन्न रहने अवस्था पनि आउँछ भने मध्याह्नकालीन समयमा सवारी दुर्घटना हुने हुँदा होसियारीका साथ सवारी साधन चलाउनुहोला। आज सतर्कता अपनाएर नै काम गर्नुहोला। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क। पहेँलो रङ प्रयोग गर्दा शुभ मानिन्छ। दक्षिण दिशातिर फर्केर काम गर्नुहोस्, अवश्य तपाईँको प्रगति हुनेछ। अब लागौँ अर्को राशिफलतर्फ। सिंह राशि। सिंह राशिको लागि पनि आजको दिन सामान्य छ। केही काम गर्दाखेरि वाद विवाद आउन सक्छ भने अरू अरू विशिष्ट व्यक्तिहरूसित भेटघाट पनि रहनेछ। आज घुमफिरमा नै व्यस्त हुनुपर्नेछ। मिष्टान्न भोजन प्राप्त गर्ने योग देखिन्छ। आज रमाइलो यात्रा पनि हुनेछ भने धार्मिक कार्यमा सहभागी हुनुपर्नेछ भने कसैको आलोचना गर्ने तपाईँको बानी पनि आज बढेर जान सक्छ। अलिकति होसियारीका साथ कार्य गर्नुहोला। आज व्यापार व्यवसायबाट सामान्य रहेको छ। कृषि चौपायामा भने प्रशस्त आम्दानी प्राप्त गर्ने योग देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क। हरियो रङ प्रयोग गर्दा शुभ मानिन्छ। पश्चिम दिशातिर फर्केर काम गर्नुहोस्, अवश्य प्रगति हुनेछ। अब लागु आएको राशिफलतर्फ। कन्या राशि। कन्या राशिहरूको लागि भने आजको दिन मध्यम छ। कार्यमा केही विघ्न बाधाहरू आउन सक्छन् भने विश्वास गरेका व्यक्तिहरूबाट पनि केही धोका आउन सक्छ। होसियारीका साथ कार्य गर्नुहोला। आज जीवनमा उतार चढावका कुराहरू आउन सक्छन्। घर परिवारभित्र पनि रमाइलो हुन सक्ने योग देखिन्छ। सन्तान बीचमा आज सुख शान्तिहरू समृद्धि छाउन सक्छ भने झुटा आरोप लाउन सक्छ। होसियारीका साथ कार्य गर्नुहोला। आज भविष्यको लागि केही योजनाहरू पनि बन्दै जानेछन् भने आज वैदेशिक क्षेत्रबाट पनि प्रशस्त आम्दानी प्राप्त गर्ने योग देखिन्छ। आज शुभचिन्तकहरूले तपाईलाई प्रशंसा पनि गर्नेछन् भने आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क। सेतो रङ प्रयोग गर्दा शुभ मानिन्छ। पश्चिम दिशातिर फर्केर काम गर्नुहोस्, अवश्य प्रगति हुनेछ। अब लागु आएको राशिफलतर्फ। तुला राशि। तुला राशिहरूको लागि पनि आजको दिन उत्तम छ। कार्यमा व्यस्तता हुनुपर्नेछ भने मान सम्मान प्रतिष्ठा मिल्न सक्छ। घर परिवारबाट सहयोग प्राप्त हुने योग देखिन्छ। सामाजिक कार्यमा सहभागी हुनुपर्नेछ भने विश्वास गरेका व्यक्तिहरूबाट पनि आज थप केही उपहार प्राप्त गर्ने, केही सहयोग प्राप्त गर्ने योग पनि देखिन्छ भने आज स्वास्थ्यमा केही समस्या आउन सक्छ। खानपिनमा भने विचार गर्नुहोला। आज तपाईले नयाँ नयाँ कार्यहरूमा लगानी गर्दै जाने खालको, जग्गा जमिनमा लगानी गर्ने खालको पनि देखिन्छ भने आज वैदेशिक क्षेत्रबाट पनि उन्नति प्रगति गर्ने खालको योग देखिन्छ। पराक्रममा वृद्धि हुन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क। कालो रङ प्रयोग गर्दा शुभ मानिन्छ भने पूर्व दिशातिर फर्केर काम गर्नुहोस्, अवश्य प्रगति हुनेछ। अब लागु आएको राशिफलतर्फ। वृश्चिक राशि। वृश्चिक राशिको लागि भने आजको दिन उत्तम रहेको छ। आज मिष्टान्न भोजन प्राप्त गर्ने योग देखिन्छ। घर परिवारबाट सहयोग प्राप्त हुनेछ। रमाइलो यात्रा हुन सक्छ। पद प्रतिष्ठा प्राप्त गर्ने योग पनि देखिन्छ। सामाजिक कार्यमा सहभागी हुनुपर्नेछ भने बिना कारण रिस रागहरू आउन सक्छ। होसियारीका साथ कार्य गर्नुहोला। आज पेट सम्बन्धी केही समस्या आउन सक्छ, अलिकति ध्यान दिनुहोला। आज विपरीत लिङ्गीहरूबाट पनि आकर्षण बन्न सक्ने, माया प्रीतिका कुराहरू पनि हुनुपर्ने खालको योग देखिन्छ भने आज तपाईले कृषि चौपायामा गरेको लगानी कृषि चौपायाबाट पनि उन्नति प्रगति गर्ने खालको योग देखिन्छ। अलिकति वाद विवादमा फस्ने योग छ, अलि होसियारीका साथ कार्य गर्नुहोला। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क। रातो रङ प्रयोग गर्दा शुभ मानिन्छ। दक्षिण दिशातिर फर्केर काम गर्नुहोस्, अवश्य तपाईँको प्रगति हुनेछ। अब लागौं अर्को राशिफलतर्फ। धनु राशि। धनुराशिहरूको लागि भने आज उत्तम रहेको छ। घर परिवारमा माया पिरतीका कुराहरू सुन्नुपर्नेछ, कुराकानीमा व्यस्त हुनुपर्नेछ, आफन्तहरूसित भेटघाट हुनेछ, विशिष्ट व्यक्तिहरूसित भेटघाट हुनेछ भने केही फाइदाजनक कुराकानीहरूमा आज व्यस्त हुनेछ। रमाइला रमाइला योजनाहरू पनि बन्दै जानेछन्। आज सामाजिक कार्यमा सहभागी हुनुपर्नेछ भने आज शिक्षामा तपाईँको खासै प्रगति देखिँदैन, व्यापारमा उन्नति प्रगति योग देखिन्छ। आज नयाँ नयाँ कार्यहरू पनि थपिँदै जाने योग देखिन्छ भने आज केही वाद विवादमा पनि फस्ने योग देखिन्छ। अलिकति होसियारीका साथ कार्य गर्नुहोला। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क। सेतो रङ प्रयोग गर्दा शुभ मानिन्छ भने दक्षिण दिशातिर फर्केर काम गर्नुहोस्, अवश्य तपाईँको प्रगति हुनेछ। अब लागौं अर्को राशिफलतर्फ। मकर राशि। मकर राशिहरूको लागि पनि आजको दिन उत्तम छ। आज नयाँ नयाँ कार्यहरू बन्दै जानेछन् भने आज हाट जोड्नेमा केही समस्या आए तापनि मध्याह्नकालीनमा पनि तपाईँको समस्याबाट तपाईँ मुक्ति पाउनुहुन्छ। भोजपत्रमा सहभागी हुनुपर्नेछ। आज नयाँ नयाँ व्यक्तिहरूसित भेटघाट पनि हुने योग देखिन्छ। आज सामाजिक कार्यमा पनि सहभागी हुनुपर्दा अति उत्तम छ। सन्तानले आज प्रगति गर्नेछन्। सन्तानको कारणले गर्दा मन प्रसन्नता रहने खालको योग देखिन्छ। धार्मिक कार्यमा सहभागी हुनुपर्नेछ भने आज रिस राग बढ्न सक्छ। बोलीमा विचार गर्नुहोला। बोलीको कारणले गर्दा महत्त्वपूर्ण व्यक्तिहरूसित पनि आज झै झगडा हुने खालको योग देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क। रातो रङ प्रयोग गर्दा शुभ मानिन्छ। दक्षिण दिशातिर फर्केर काम गर्नुहोस्, अवश्य प्रगति हुनेछ। अब लागु अर्को राशिफलतर्फ। कुम्भ राशि। कुम्भ राशिहरूको लागि भने आजको दिन मध्यम छ। कुराकानीमा व्यस्त हुनुपर्नेछ। धेरै दौडभागका कार्यहरू पनि हुनेछन् भने दाजुभाइ बीचमा पनि केही झैझगडाहरू आउन सक्छ। अलिकति होसियारीका साथ कार्य गर्नुहोला। आज उचित निर्णय लिन नसक्ने कारणले गर्दा महत्त्वपूर्ण कार्यहरूबाट वञ्चित हुनुपर्छ। धार्मिक कार्यमा निन्दा गर्ने बानी बढेको छ। अलिकति होसियारीका साथ कार्य गर्नुहोला। आज वाद विवादमा पनि फस्ने योग देखिन्छ भने आज घरेलु समस्याहरूले पनि चिन्ताजनक कुराहरू ल्याउन सक्छन्। वैदेशिक कार्यबाट सामान्य रहेको छ। आर्थिक लाभ प्राप्त गर्ने योग देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क। रातो रङ प्रयोग गर्दा शुभ मानिन्छ। पश्चिम दिशातिर फर्केर काम गर्नुहोस्, अवश्य प्रगति हुनेछ। अब लागु आएको राशिफलतर्फ मीन राशि। मीन राशिहरूको लागि पनि आजको दिन उत्तम छ। धर्म कर्ममा विश्वास बढ्दै जान सक्छ। मान प्रतिष्ठा प्राप्त गर्ने योग देखिन्छ। आफूले चाहेको क्षेत्रमा अगाडि बढ्ने खालको योग छ। हरेक कार्यहरूमा सहभागी हुनुपर्नेछ। सभा सेमिनारहरूमा पनि सहभागी हुनुपर्नेछ। शैक्षिक क्षेत्र तपाईँको लागि सामान्य रहेको छ। सोचेको कार्यहरूमा तपाईँको अगाडि प्रगति जाने, बढ्दै जाने खालको योग देखिन्छ भने आज साथीभाइ बीचमा वाद विवाद आउन सक्छ। अलिकति ध्यान पुर्याउनु होला। स्वास्थ्यमा केही समस्या आउन सक्छ। खानपिनमा पनि विचार पुर्याउनु होला। आलस्यता बढ्न सक्छ भने दिउँसोको समयमा अलिकति चक्कर लाग्ने जस्तो योग पनि छ। अलिकति घुमाउला, हजुरलाई होसियारीका साथ कामहरू गर्नुहोला। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क। रातो रङ प्रयोग गर्दा शुभ मानिन्छ भने पश्चिम दिशातिर फर्केर काम गर्नुहोस्, अवश्य तपाईँको प्रगति हुन्छ। दर्शकवृन्द, हामी तपाईँलाई विभिन्न जानकारी, विभिन्न कुरा हुन सक्छ, विभिन्न माध्यमबाट सकारात्मक ऊर्जा प्रवाह गर्न सक्ने त्यस्ता कुराहरू हुन सक्छ, जसको माध्यमबाट जीवन सकारात्मकतिर जान सक्छौँ। हामी साझा टिभीमा छौँ, जहाँनिर तपाईँले त्यस्ता टिप्सहरू पनि पाउन सक्नुहुन्छ। अनि आजको दिन जो विशेष आमाको मुख हेर्ने दिन, जहाँ आमाको मुख हेर्ने दिन छ, त्यसमा तपाईँले माताहरूलाई सम्झेर राम्रोसित सम्मानका साथ राख्नुभयो, उहाँहरूलाई एउटा भावना सही तरिकाले राख्नुहुन्छ भने अवश्य तपाईँको आमाको आशीर्वाद लाग्छ, तपाईँको काम हुन्छ। नकारात्मक ग्रहहरूबाट पनि तपाईँ कम हुन सक्छ, नकारात्मक ग्रहबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भने आजको दिन तपाईँको शुभ रहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। साझा टिभी हेर्दै गर्नुहोला। नमस्ते।